आज त फर्स्ट टाइम केटा हो गुहारमा खाजा मासुले मासु। घामले केटालाई मजाले हान्दैछ। नखा नखा। ल केटाले दिँदैछ धमाधम, बहिनीले हाल्दैछ यहाँ। ल चस चस चास। 10 करोडको अदुवा रोप्नु आँटेको छ यहाँ, फलाउनु आँटेको छ। अनि यता भतिज बसिरहेछ, 1 करोडको एक डोको लिएर आएको छ। सो हेलो एभ्री वान, नमस्कार सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाक छु। And welcome back again. यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ please subscribe to my channel. अनि अहिले चाहिँ म भर्खरै यहाँ बारीमा आएको छु हलो जुवा लिएर। आज टक्क लाएर अदुवा रोप्ने अरे दाइहरूले। हलो चाहिँ दिनेछु म। अदुवा रोप्नुको लागि केटाहरूले माथि बिउ बोकेर आउँदैछ 4-5 जना। अनि अब अहिले चाहिँ म गोरुहरू लिनु जाँदैछु अनि लिएर जोत्नुपर्ने हुन्छ। के कस्तो हुन्छ let's see है त गाइज। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला है त। ल भर्खरै चाहिँ मैले यहाँ है यिनीहरूलाई खोलेर ल्याइसकेको छु। यता बारीमा ल्याइपुग्नै आँटिसकेँ मैले, ल्याइपुऱ्याउनै सकेँ, ल्याइपुऱ्याउनै आँटिसकेँ। अब यिनीहरूलाई लगेर पुरै नार्नुपर्ने हुन्छ। लास्टै हो माले माले जाले लास्टै अल्छी गर्दो रहेछ यार, हिँड्नै हिँड्दैन यार। मलाई फेरि अल्छी लाग्छ, फेरि हिँड्न हामी रिस उठ्छ। गर्मी भइसक्यो। हो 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 माथि मकै छ, मकैमा फेरि कुद्लौ। माथि माथि माले है हो उक्ली हो नार्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। दर्शकबिन अनि केटाहरू चाहिँ आउँदैछ माथि, कहाँ आइपुगेको थाहा छैन केटाहरू यार। आज ढिलो गऱ्यो, लेट गऱ्यो। यहाँ अन्तै जानु छ आज चाहिँ, प्लानिङ छ कतै जाने। अनि भिडियोहरू चाहिँ खासै बनाइरहनु मैले भ्याएको छैन, त्यस्तो फुर्सद भएको छैन क्या, त्यही भएर घरिघरि भ्याउँछु म, घरिघरि बनाउँछु। है नखा नखा। यहाँ तलको मकै यो डिल मात्रै छ, जोत्नुपर्ने चाहिँ। टक्क यिनीहरूलाई आमामामा गम्बुट लाउनु पर्ने। ल यिनीहरूलाई नार्नुपर्छ है त अब। ओके भर्खरै चाहिँ मैले यिनीहरूलाई नारेर पनि एक दुई फन्का हानिसकेँ। है अलिक जबर छ कि अघि अलिकति बदमास गऱ्यो क्या, त्यही भएर यिनीहरूलाई मैले अलिक कुदायो, मलाई पसिन असिन पसिन बनायो। त्यही भएर मैले भिडियो बनाइनँ अघि चाहिँ, अब बनाउँदैछु म। ल जोत्नु स्टार्ट भइसकेको छ यहाँ। आहा आफ्टर लङ टाइम पछि चाहिँ मेलो माले झाले मेलो हलो जोत्दैछु आफ्टर लङ टाइम पछि। मजा आउँदो रहेछ मजा। गर्मी चाहिँ हुँदैछ, केटाहरू आउँदैन, पर्खिरहेको छु। ल हेलो हेलो मेलो घोसोटा पनि फ्याँकेको रहेनछ, जति डढेको त्यतिकै डढेछ, नडढेको रहिरहेछ। है जङ्गल भइसकेको छ, बाजु मारेको केटोले बाजु मारेको छ दाइले। माले चाहिँ हेलो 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 माले झर मेलो छु मेलो बाबु छु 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 बाबु छु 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 छु। बदमास ए बदमास। ओ ओके ओहो ओ पाँच घुमे घुम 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 बदमास नगर बदमास नगर हो। ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ चप्पल खुस्क्यो, चप्पल चप्पल खुस्क्यो। हात खुट्टा घोच्छ यार केटा हो कि कुदेको यार। मोबाइल पक्रिउँ है भनेको त अन्नु छोडौँ है भनेको भयो जस्तो छ। अन्नु त छोडेर त कुदिरहेको यार गोरुहरू त यार। अहिले म अहिले चाहिँ फेरि स्टप। घाँस खानु पायो भइगयो तिमीहरूलाई। केटाहरू कतिखेर आइपुग्छ, एक हाते हो नि त।
ल भर्खरै चाहिँ पुरै जोतिसकेको छु यहाँ, भर्खर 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 पुगिसकेको छ। अब यसलाई चास काट्नुपर्ने छ, एक दुई चास काट्ने, एक चास काट्नै पर्छ, नभए रोपाइ हुँदैन मजाले। ल यस्तो छ, भर्खरै सकेको, भर्खरै भर्खर। भोक लागिसक्यो, गाला सुकिसक्यो, केटाहरू आइपुग्दैन, खै केटाहरू आउने टुङ्गै छैन। ल अब एक चास काटेर खै बडाउले माथि जोत्दियो भन्दै हुन्छ, ऊ माथि कहाँ पनि जोत्नु जेठोले, जेठो दाइ, जेठो बडाउले है यहाँ रोप्ने रे अदुवा, त्यहाँ पनि जोत्दै एक डिल छ भन्नुहुन्छ, म चाहिँ सक्दिनँ रहेछु। यसलाई दिनुभन्दा यस्तो छ यो पद, म सम्हाल्नु सकिनँ। चस काट्नुपर्ने हुन्छ, अब चस काट्छु म, चास कि चस, अलिक नरम हुन्छ। अब अघि चाहिँ जोत्न थियो यार, अस्ति पनि दाजु मारेको होला भनेको साथीले मारेकै रहेनछ नि। हेट हेलो अरू बेला चाहिँ भोक लाग्थेन, बिहान 10-11 बजी मात्रै भोक लाग्थ्यो। त्यो काम नगर्दा चाहिँ भोक नलाग्ने रहेछ क्या, काम गरेपछि चाहिँ छिटो भोक लाग्ने थियो। ल आज चाहिँ भर्खर भर्खर चाहिँ गाउँघरमा मकै गोड्ने सिजनहरू खतम हुँदैछ। अब सक्नु लगत्तै चाहिँ त्यो अदुवाको सिजन आयो। अदुवा चाहिँ अब रोप्ने हुन्छ, रोपाइ चल्छ अदुवाको। कति ठाउँमा रोपिसक्यो, कति गाउँघरमा रोपिसक्यो कतिजनाले। यहाँ चाहिँ बाँकी रहेको छ। केटाहरू आएर खै रोप्छ अनि देखाउँ भनेको केटाहरू खै है बिस्तारै जोत्छु अनि टक्क सकेर आज नुहाउनु पर्ने हुन्छ। यस्तो गर्मी भइरहेको छ नि, खोला खेल्न जानुपर्ने क्या, मजा आउँथ्यो केटाहरूसँग। हेलो ल यसलाई चस काट्नु, चस चास हे हो हेलो आफै हिँड्छ यिनीहरू, आफ्नै उनीहरूको ताकमा हिँड्छ है। ओइ हे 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 हिँड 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 बाबुहरू हिँड। हे रोक्यो होइन। ल केटाहरू भर्खरै आएको छ यहाँ, जुत्दैछ है, भोक लागेर जुत्नु लागेको यहाँ। कुन्देले जुत्दैछ। यहाँ मालिकले यहाँनिर झार सोर्दैछ। 10 करोडको अदुवा रोप्नु आँटेको छ, यहाँ फलाउनु आँटेको छ। अनि यता भतिज बसिरहेछ, 1 करोडको एक डोको लिएर आएको छ, यहाँ राखिरहेछ 3 करोडको। यति रोप्ने कि कति छ बिरुवा? अनि अरू बिउ चाहिँ कहाँ छ?
काँटाले म कोदालो ल्याउँदिनँ।
हाँ, अरू बिउ चाहिँ कहाँ छ?
ल्याउँदैछ नि।
कसले ल्याउँदैछ?
3 डोको ल्याउँदैछ।
को को?
के अरे धनी अङ्कल देशी
यो चाहिँ कस्तो नराम्रो भएर चास काटेको जोत्दैछ केटाले, चास मार्दैछ केटाले, भोक लागेर नि कसो नभए काइलाको। ल केटाले दिँदैछ धमाधम, बहिनीले हाल्दैछ यहाँ। ओइ काम गर न छिटो।
यहाँ पर पनि जोतौँ न, त्यो उयो त्यो आँट्दैन क्या। यो दुई त धेरै हुन्छ।
भर्खरै चाहिँ मैले यता ल्याइसकेको छु है, गोरुहरू माथि तलदेखि। यो चाहिँ हाम्रो जेठो बडाउको, यहाँनिर पनि अदुवा छ, अदुवै रोप्ने अरे है। बडाउले, हाम्रो बडाउले अस्ति बाजु मार्नुभएको रहेछ, त्यही भएर अहिले चास काटेको, अब रोप्ने अरे। के भएको होला यिनीहरूलाई देखेर यिनीहरू हिँड्दैन त। हिँड हेलो हेलो। बडाउको दुइटा गाई माउ र भैँसी छ। हेलो हेलो, ए यो जोतिसकेर चाहिँ यिनीहरूलाई म छोड्छु। अनि तलतिर केटाहरूले आदुवा रोप्दैछ धमाधम। त्यहाँ एकछिन जान्छु। यो सकेर गाईहरू छोडेर बाँधेर अनि निस्किनु पर्ने हुन्छ। पत्याउनै पत्याएन मलाई यिनीहरूले। ओके, भर्खरै चाहिँ हाम्रो आज बडाउको पनि कमलेको पनि दाईको पनि सक्यो है त। चासमा मात्रै थियो यहाँ, यो तल र माथिल्लो टक्क लाएर तल र माथि यो काटिदिएको छौँ, कुलो काटिदिएको छौँ। त्यहाँ चाहिँ पानी कुदिसकेपछि अब डिल बनाउनु सजिलो हुन्छ। अनि अब चाहिँ गाईहरू छोड्नुपर्ने हुन्छ, गोरुहरू छोड्नुपर्ने हुन्छ। गाई मात्र मुखमा आउँछ। अनि खाना खानु पनि जानुपर्ने हुन्छ। म खाना खाएर भोक लागिसकेको छ एकदमै, भात खाने हो अनि नुहाइधुवाइ गर्नु जाने, अलि लत्ता कपडाहरू धुनुपर्ने हुन्छ। यिनीहरूलाई छोड्नुपर्ने यहाँ सुतलमा राखिरहेको छु। अनि केटाहरू चाहिँ कहाँ तल छ केटाहरू बुहारीहरू, अब तिनीहरू घामले सिफिउ भइसकेको छ। अब छोड्ने यिनीहरूलाई अनि लग्ने बाँध्ने नकरा घाम लागिरहेको। अनि यहाँ मेरो यस्तो बनाइदिने आज यिनीहरूले, यस्तो रेटिदियो भने ढुङ्गाले, त्यहीँ चोट भएको थियो, त्यहीँ चोट लागेको थियो, नरमाइलो। घामले केटालाई मजाले हान्दैछ।
त्यसरी नले
ल केटाहरूको खाजा, अब आज त फर्स्ट टाइम केटा हो गुहारमा खाजा, मासुले मासु जाँड।
ल त्यो मासु यो बटुकोमा हालेर खान
ओ भान्से आइपुगेको छ, भान्से यो आजको भान्से।
ले त मान्छे मान्छे
ल केटाहरूले खाजा खाने रे अब टक्क जाँडसँग डिउसँग।
चम्ची पक्र्दा एउटा ल एउटा पक्री चम्ची अमिलो होइन
अब यसलाई चाहिँ आज हेर न, फ्रुटीसँग मासु खान्छ यसले आज, हेर न यहाँ यसले
कसले बिउ खाँदैन
फ्रुटी। अनि सक्छ मान्छेले यसलाई सुँघाउनु मात्रै पर्छ, खाँदैन।
ल चम्ची पक्रियौ
खाँदैन।
कहाँनिर अनि भात पकाएको त भात त माथि छ त, हाम्रो माथि भात
दामी नुहाउनु मन लागिरहेको छ मलाई।
ल ल यहाँ दिँदैन
पकाएको छ। कहाँ दिएपछि कहाँ थाहा गर्ने?
मासु पकाए भात पकाइहाल्नु होला नि त तुम्बाले।
आमाले बनाइहालेछ मा। ए चिक्रिकेलाई केमा राख्नु मासु? यसलाई देऊ न यहाँ।
है हावा नछिक्नु हौ त्यहाँ
पिँडालुमा दिनुहुन्छ र?
हुन्छ।
ए
कस्तो हावा छिकेको यो कमलले मासुले।
माथि माथि एक केजी मासु सबै लिने अलिकति रस हालेर।
किन
अब भात पकाएर आएको छ नि केटा अलिअलि भोकाएर उकालो खाएर जानु पऱ्यो नि होइन?
फ्रुटीसँग मासु खाइदिएन कटक्स।
माथि भात भातमा चामल सकिसक्यो, खेतला रहेर उसले मैले भात ड्याङ ड्याङ किन बनाउने?
भात खाएको उकालो बनाइसकेको छैन होला नि त।
अघि बनाइसक्यो नि।
खुर्सानी बबाल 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 छ त्यो हाम्रो बडाउकोमा खुर्सानी हेर। ल अब चाहिँ केटाहरूले सघाउन आँटेको छ, भिडियोको जस्तो मात्रै छ। म चाहिँ आजको हली भएको कारणले चाहिँ निस्केँ, केटाहरूले सघाएर आउँछ। ल भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु भन्दै आज तपाईँहरू माझमा बिदा हुन चाहे। हस् त धन्यवाद, चाँडै अर्को भिडियोमा पाउँछ है त।